आज असाध्यै एउटा कन्ट्रोभर्सियल विषयमा म कुरा गर्न जाँदैछु। त्यो हो बच्चा जन्मिनुभन्दा अगाडि बाबुआमाले आफ्नो बच्चा छोरा हुने कि छोरी हुने भनेर छान्न पाउने अधिकारको बारेमा र त्यसको परीक्षण, त्यसको सफलता, त्यसले कति मान्छेहरूलाई अपनाएका छन् त्यो विषयमा छलफल गर्न गइरहेको छु। र असाध्यै महत्त्वपूर्ण चाहिँ एउटा अस्ट्रेलियाको एउटा जोडीको कहानी भन्दैछु। यो रियल घटना हो। छोरा हो कि छोरी हो भनेर छुट्याएर कसरी बच्चा जन्माउने प्रक्रिया के हो भनेर चाहिँ म यसको बारेमा छर्लङ्ग हुने गरी भन्नेछु। अन्त्यसम्म हेर्नुहोला भिडियो। एउटा अस्ट्रेलियाको जोडी जसलाई छोरी पाउने असाध्यै धेरै ठुलो रहर हुन्छ र उनीहरूले पहिलो बच्चादेखि नै मलाई छोरी चाहियो भनेर ट्राई गरिरहन्छन्, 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 गरिरहन्छन् र उनीहरूको 7वटासम्म छोरा जन्मिन्छन् र छोरी अझै पनि जन्मिँदैन। त्यस्तो भइसकेपछि उनीहरूलाई एकदम एकदम फ्रस्ट्रेसन हुन्छ र छोरी कसरी जन्माउने भनेर उनीहरू खोज्दै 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 आफूले भेटे जति, आफूले पहुँचमा भए जतिका सबै कुराहरू प्रयोग गर्छन्। औषधि खानेदेखि लिएर डक्टरकोमा सयौँ डक्टरहरू धाउनेदेखि लिएर हरेक काम गर्छन् र कुनै पनि प्रविधिले उनीहरूलाई त्यो बच्चा छोरी जन्माउने एउटा जुन चाहना हुन्छ त्यो चाहना चाहिँ पुरा हुँदैन। र उनीहरूले एउटा यस्तो कुरा थाहा पाउँछन् कि बच्चा जन्मिनुभन्दा पहिल्यै छोरा कि छोरी भन्ने कुरा प्रक्रिया पहिल्यै पुरा गरेर छोरी पाउन सक्ने सम्भावना त्यसरी हुन्छ भनेर उनीहरूले एउटा कुरा पत्ता लगाउँछन् र त्यो खोज्दै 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 अमेरिका आउँछन्। 7वटा छोरा जन्मिसकेपछि आउँछन् अनि अमेरिका आएपछि चाहिँ उनीहरूको सपना पुरा हुन्छ, उनीहरूले छोरी पाउँछन् त्यो प्रक्रियाबाट र उनीहरू ह्याप्पिली अस्ट्रेलिया फर्किन्छन्। र अस्ट्रेलियामा उनीहरूले किन गर्न पाउँदैनन् भने अस्ट्रेलियाको कानुन, त्यहाँ उनीहरूको कानुन नियम कानुनले नदिने भएर, इलिगल हुने भएर उनीहरू अमेरिका आउँछन्। र यसमा कस्टको पनि कुरा आउँदो रहेछ अलिकति। उनीहरूले लगभग एउटा बच्चाको $50,000 जति खर्च गर्छन् अमेरिकी डलर, र उनीहरूले छोरी पाउँछन्। त्यो छोरी 3 वर्षकी हुन्, 3 वर्षको भइसकेपछि उनीहरूलाई फेरि अर्को एउटा छोरी जन्माउने रहन्छ हुन्छ। याद गर्नु होला, उनीहरूसँग 7वटा छोरा छन्, एउटा छोरी जन्मिसकेको छ, त्यही माध्यमबाट अर्को पनि एउटा छोरी जन्माउने आश हुन्छ, चाहना हुन्छ र उनीहरू फेरि अस्ट्रेलियाबाट सबै परिवार अमेरिका आउँछन् र त्यो प्रोसेस, त्यो प्रक्रिया पुरा गरिसकेपछि अस्ट्रेलिया फर्किन्छन् र उनीहरूको दोस्रो सन्तानको रूपमा अब केही महिनापछि छोरी जन्मिने प्रक्रियामा छन्। यो रियल घटना हो। त्यहीको विषयमा म अब प्रक्रिया के हुन्छ त भनेर म सामान्य मान्छेहरूले, नेपाली बोल्ने, जसले नेपाली भाषा बोल्नुहुन्छ, बुझ्न चाहनुहुन्छ, उहाँहरूको लागि बुझ्ने गरी म भन्नेछु है त। यो प्रक्रिया के हुन्छ त भन्दा आइभीएफ प्रक्रिया त हजुरलाई थाहा छ। आइभीएफ प्रक्रियामा चाहिँ के गरिन्छ भने अन्डा उत्पादन गरिन्छ, महिलालाई औषधि दिइन्छ र जसले जुन अन्डा चाहिँ उत्पादन हुनुपर्ने हो त्यो अन्डा चाहिँ धेरै मात्रामा उत्पादन गरिन्छ र त्यो विकसित अन्डाहरूलाई शरीरबाट निकालिन्छ। त्यो उत्पादन भएर विकसित भइसके र म्याच्योर्ड अन्डाहरू भइसक्यो भने शरीरबाट, महिलाको शरीरबाट निकालिन्छ र अन्डालाई केटा मान्छेको शुक्रकीट अथवा स्पर्म प्रयोग गरेर प्रयोगशालामा तिनीहरूलाईबाट चाहिँ एउटा भ्रूण बनाइन्छ। त्यो भ्रूण चाहिँ जस्तै हामीले सामान्य प्रक्रियामा चाहिँ पाठेघरमा ओभरीबाट अन्डा उत्पादन हुन्छ र अन्डा उत्पादन भइसकेपछि त्यो समय प्रक्रिया अनुसार त्यो समयमा शुक्रकीटभित्र गयो भने त्यहाँबाट बच्चा बन्ने हुन्छ। तर यहाँ चाहिँ याद गर्नुहोस् है, यो चाहिँ महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण के छ भने ओभरीमा अन्डा धेरै उत्पादन गराउनको लागि औषधि खुवाइन्छ र त्यो औषधिले अन्डा असाध्यै धेरै उत्पादन गर्छ र हेल्दी अन्डा उत्पादन गर्छ। त्यो अन्डा निकालेर बाहिर निकालेर पुरुषको शुक्रकीट अर्थात् स्पर्ममा मिलाइन्छ र त्यहाँ भ्रूणहरू उत्पादन हुन्छन्। ती भ्रूणहरू उत्पादन भइसकेपछि भ्रूणलाई चाहिँ के भनिन्छ भने एम्ब्रियो पनि भनिन्छ, एम्ब्रियो भनिन्छ। र जेनेटिक परीक्षण त्यो भ्रूण भइसकेपछि चाहिँ ल्याबमा परीक्षण गरेर त्यो भ्रूण चाहिँ केमा बनाइन्छ भन्दा मेसिनहरू हुन्छ, त्यो भ्रूण बनाउने मेसिनहरू त्यो सर्टेन टेम्परेचरमा गएर त्यो भ्रूणहरू बनाइन्छ र त्यहाँ चाहिँ स्टोर गरेर राखिन्छ। त्यो स्टोर गरेर राखिसकेपछि चाहिँ ती भ्रूणहरूलाईमा चाहिँ जेनेटिक टेस्ट हुन्छ। त्यो जेनेटिक टेस्ट हुने प्रक्रिया अलिक फरक छ, त्यसको बारेमा एउटा छुट्टै भिडियो बनाउन सकिन्छ। त्यो जेनेटिक प्रक्रिया चुज गरिसकेपछि त्यहाँ भविष्यमा आउन सक्ने ठुला ठुला रोगहरू केही छन् भने त्यहाँबाट पनि एउटा त्यो छुट्याएर पनि एकदम सक्षम, एकदम हेल्थी र यो सर्भाइभ गर्न सक्छ, यसले चाहिँ राम्रो हेल्दी बच्चा जन्माउन सक्छ भन्ने खालको एउटा एम्ब्रियो त्यहाँ परीक्षण हुन्छ ल्याबमा र त्यहाँबाट एम्ब्रियोको जेनेटिक छुट्याइसकेपछि छोरा हो कि छोरी हो भनेर छुट्याइसकेपछि त्योलाई चाहिँ निकालेर आमाको पाठेघरमा राखिन्छ। त्यहाँबाट रेगुलर प्रक्रिया जो रेगुलर प्रेग्नेन्ट हुने महिलामा आउँछ त्यो सिम्टम्सहरू आउँदै जान्छ र 9 महिनापछि रेगुलर तरिकाले बच्चा जन्मिन्छ। यसले एउटा वैज्ञानिक हिसाबले हेर्दा यो धेरै नै परिवर्तन भएको, धेरै नै माथि पुगेको, समाजलाई असाध्यै धेरै काम लाग्ने पनि होला। अब यसले यो वैज्ञानिक हिसाबले असाध्यै धेरै उपलब्धि, ठुलो उपलब्धि हो, जसले आउन सक्ने विभिन्न रोगहरूको बारेमा पहिल्यै नै जेनेटिकबाट नै थाहा पाएर त्यो हुनलाई नपिक गर्न नि पायो। त्यसको मतलब यो होइन कि समाजमा अरू अप्ठ्याराहरू नआउलान् भन्ने होइन। हाम्रो जस्तो नेपाली समाज जहाँ महिला र पुरुषको असाध्यै ठुलो ठुलो भेदभाव छ, त्यो विश्वभरिमै त्यस्तो किसिमको छ र यस्तो खालको प्रक्रिया आयो भने के होला भन्ने खालको चासो मान्छेहरूलाई हुनसक्छ होइन, त्यो पनि गर्न सक्ने सम्भावना देखिन्छ। यसले चाहिँ एउटा किसिमको परिवर्तन वैज्ञानिक रूपमा चाहिँ ल्याएको छ। हस्, धन्यवाद। मेरो यस्तै यस्तै भिडियोहरूलाई हजुरलाई मनपर्छ भने कृपया लाइक, सेयर, फलो, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।